मेरो प्रतिस्पर्धी, मलाई उपमेयरको प्रतिस्पर्धी आदरणीय दिदी गोमा दिदीको कम्पिटेटरको रूपमा हेरिदिएको छ। मलाई लाग्छ सी is leader, अब हामी सम्मान गर्नुपर्छ। म उपमेयरको उम्मेदवार तर्फबाट मलाई जुन अवसर दिनुभयो, म पहिला नगरपालिका टिम र उहाँलाई बधाई धन्यवाद दिन चाहन्छु। वास्तवमा मान्छेको मन जित्ने कुरा हो, मन जितिसकेर मत जित्ने कुरा हो। मैले मन जितेँ भनेर भनेको थिएँ, मत तपाईँले पाउनुहुन्छ भनेर दिदीलाई भनेको थिएँ। र आज मन त जितेको छु, तर मत दिदीले जितेको हुँदा म दिदीलाई पहिला बधाई दिन चाहन्छु। मैले भन्ने गरेको छु, मन मिल्दा धेरै मिल्छ, मन नमिल्दा मिल्ने कुरा पनि मिल्दैन। त्यस कारण आज हामी यो शपथ ग्रहण समारोहमा मन मिलेर आएका छौँ। यसको सङ्केत के हो भन्दा अब बुटवल महानगरपालिका मुलुकको मात्र नभएर विश्वको एउटा आइएसओ उत्कृष्ट नगरपालिका बनाउनको लागि हामी पछाडि बसेर सहयोग गर्ने र तपाईँहरूले नेतृत्व गर्ने यो अभियानमा बुटवलवासी तपाईँको हातमा छ, साथमा छ। त्यो तपाईँलाई शुभकामना दिन चाहन्छु। मन लाग्छ यो अभियानमा, चुनावी अभियानमा मैले मेरो स्ट्याटसको माध्यमबाट केही कुराहरू राखेको थिएँ। अब पिट्दा दुख्छ, त्यसले केही फरक पर्दैन, बोलीले पिट्न थाल्यो भने त्यो राम्रो चाहिँ पर्दैन। त्यसकारण हामी जितेका मान्छेहरू सबै अग्रजहरूले अब बुटवलवासीको मन जित्ने र सबैलाई मिलाएर हिँड्ने अभियानमा लाग्नुहोस्। तपाईँको पछाडि हामी उम्मेदवार, हाम्रो पार्टी तपाईँको पछाडि छ, यो कुरा प्रतिबद्ध गर्न चाहन्छु। र अर्को कुरा ठिक छ, अब हामी बुटवललाई कस्तो बनाउने, बुटवलमा कस्तो, अब मलाई मन लाग्छ म जेसिसको एउटा क्याडर भएको कारणले विधिलाई स्थापित गर्नुपर्छ, रुल अफ ललाई मान्नुपर्छ, त्यसलाई मनाउने कुरामा हामी सबै एक ठाउँ बसेर बस्नुपर्छ। त्यो बेला बुटवल उपमहानगरपालिका आदरणीय शिवराई र गोमा दिदी लगायत सम्पूर्ण टिमले हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सकारात्मक सपोर्ट, सल्लाह, सुझाव जहिले पनि दिन तयार छौँ। बुटवलवासीले काम खोजेका छन्, होइन, यसो विकास खोजेका छन्। राजनीतिक क्रान्ति एक चरणले पुरा भएको छ, अब आर्थिक क्रान्ति, समृद्धिको कुराहरू छ। यो अभियानमा लाग्नलाई सबैसँग विशेष अपिल गर्दै उहाँहरूलाई हामी सबैले मन मस्तिष्कबाट, मन मुटु र मस्तिष्कबाट इमान्दारिताका साथ होइन हामी सबैले सहयोग गर्नुपर्छ। यसमा कहीँ दायाँ छैन, हिजोसम्म के भयो भइयो, अब हामी अगाडि बढ्ने कुरामा, विकास निर्माणमा हामी सबै मिलेर अगाडि बढ्न सबैसँग विशेष अपिल गर्दै र हाम्रो निर्वाचित मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यज्यूहरूलाई एकछिन सबैले ताली बजाएर सम्मान गरिदिन म विशेष सबैलाई अनुरोध गर्न चाहन्छु। र अन्तमा हामीले बोलेका कुराहरू दिनसम्म म त भोट माग्न जान पाएन, मेरो सबैभन्दा अन्तिम मेरो उम्मेदवारी थियो, क्यान्डिडेसी थियो, तर त्यसमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले जसरी मलाई विश्वास गरेर उपमेयरको रूपमा उम्मेदवारी दिने अवसर प्राप्त भयो, त्यो अवसरलाई मैले कहीँ कमिटमेन्ट गरेको छु, केही कुरा कमिटमेन्ट गरेको छु, मेरो आफ्नो लागतले भ्याएसम्म होइन, आफ्नो बल र बुद्धिले भ्याएसम्म मैले मेरा कमिटमेन्टहरू मेरो व्यक्तिगत भन्दा पनि नगरपालिकाको माध्यमबाट त्यो कमिटमेन्ट पुरा गर्ने र बुटवल नगरपालिकालाई उत्कृष्ट बनाउने अभियानमा म सधैँ खट्ने छु। यही कुरा राख्दै विशेष गरेर बुटवलले धेरै त्यस्ता नेताहरू जन्माइसकेको छ। आदरणीय विष्णुप्रसाद पौडेल अर्थमन्त्री भइसक्नु भएको छ, बालकृष्ण त्यस्तै मन्त्री भइसक्नु भएको छ, टोपबहादुर रायमाझी त्यस्तै मन्त्री भइसक्नु भएको छ। तर पनि यसमा पनि उत्कृष्ट बन्ने कुरामा उहाँहरूको सहयोग बुटवल उपमहानगरपालिकामा सधैँ रहन्छ भन्ने अपेक्षा सहित मैले यहाँ देखिरहेको छु विष्णु पौडेलज्यूलाई पनि विशेष धन्यवाद र बधाई दिँदै म यहाँबाट मैले भन्ने गरेको छु, जति बेला मलाई अप्ठ्यारो पर्छ म तपाईँको बिचमा जान्छु भनेर भनेको थिएँ। अहिले हामी अप्ठ्यारोबाट सरल र सहज बाटोमा जानेछौँ। संविधान सभाको माध्यमबाट सिंहदरबारको अधिकार स्थानीय निकायमा आएको छ, यसलाई अब हामी संस्थागत गरेर विधिको शासनमा रहेर सबैलाई चित्त बुझाएर होइन सबैलाई मिलाएर लैजानको लागि अब आदरणीय दाजु अग्रज शिवप्रसाद पौडेल र गोमाजीलाई विशेष बधाई शुभकामना दिँदै हामीलाई जसले मत दिनुभयो, हामी जसको मनमा बस्न सफल भयौँ, त्यो मतको सम्मान गर्दै तपाईँहरूलाई उच्च सम्मान व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। र संविधान यो स्थानीय निर्वाचनमा सक्रिय रूपमा निर्वाचन समितिले जुन सहयोग गर्यो, सुरक्षा निकाय लगायत सम्पूर्ण टिमले जुन सहयोग गर्यो, सबैलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।